नेपालमा आजको दिनमा चाहिँ झन्डै 40वटा, नेपालमा चाहिँ 40वटा एयरलाइन्स कम्पनी बन्द भइसक्यो। एयरलाइन्स कम्पनी दिगो पनि चल्नु पऱ्यो नि।
नेपाली एयरलाइन्स कम्पनी, नेपाली लाइसेन्स लिएको कम्पनीहरू,
नेपालमा लाइसेन्स लिएर उडाएर प्लेन उडाएको 40+ हेलिकप्टर र रोटर र फिक्सिङ गरेर 40+ कम्पनी बन्द भइसक्यो।
त्यो लाइसेन्स के भएछ होला त?
लाइसेन्स गयो, बन्द भएपछि सक्यो।
त्यसको के छ भाइ? म सोधिहाल्छु यसमा होइन, सब आजको दिनमा लाइसेन्स लिन पाउँछ कि पाउँदैन?
अहिलेको दिनमा लाइसेन्स लिँदा चाहिँ लाइसेन्स हाम्रो हातमा आइपुग्दा हाम्रो जहाज काठमाडौँ एयरपोर्टमा आइसकेको हुन्छ कि, त्यो प्रोसेस छ अहिले। पहिला लाइसेन्स लिन्थे, जहाज पछि ल्याउँथे। अहिले लाइसेन्सको प्रोसेस हुन्थ्यो, 5 स्टेप प्रोसेस भन्ने छ उनीहरूको प्रोसेस सुरु। जस्तो लाइसेन्स लिँदा प्रोसेस सुरु गर्दा अहिले मेन पावर राख्नु पऱ्यो। मेन पावर राख्दा के त, एउटा इन्जिनियर नियुक्ति गर्नु पऱ्यो जहाज भन्ने, एउटा पाइलट नियुक्ति गर्नु पर्ला, क्याबिन क्रू गर्नु पर्ला, अकाउन्टेन्ट म्यानेजर, क्वालिटी म्यानेजरहरू गर्नु पर्ला होइन, त्यसलाई पे गर्नु पऱ्यो कम्पनीले। त्यसपछि गएर उसले टिम बनाउनु पऱ्यो, डेभलपमेन्ट प्रोसिडरहरू बनाउनु पऱ्यो, त्यसपछि जहाज पर्छ। यो प्रोसेस नै 5 स्टेप प्रोसेस गर्दा हाम्रो हातमा चाहिँ एओसी चाहिँ हामीलाई चाहिँ एयरलाइन्स अपरेसनको लागि हाम्रो सर्टिफिकेट पाउँदा हाम्रो जहाज टिआईमा आइसक्छ कि। आजको दिनको प्रोसेस यो हो। त्यो भएर त हामी पहिला चाहिँ हाम्रो लाइसेन्सिङमा हाम्रो विक छ भनेर अडिटमा समातिएको।
Vyas Media Network.